शैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलालजीलाई हाम्रो डाँफे टेलिभिजन स्वागत छ।
हार्दिक धन्यवाद हजुर।
माथि माथि शैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत अलि एकदमै प्रसिद्ध छ होइन, हामी अहिले त्यही डाँडामा छौँ। यो शैलुङको बारेमा होइन, अब जति हामीले यहाँ आउँदाखेरि जति यसको सुन्दरता देखियौँ होइन, त्यो अलि शब्दमा वर्णन गरिदिनुहोस् न।
शैलुङ गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र शैलुङ महाभारत रेन्जको सबैभन्दा अग्लो डाँडा हो। यो चाहिँ सबभन्दा पहिला फर्स्ट बुद्ध, प्रथम बुद्ध साङमे मार्मो चाहिँ स्वर्गबाट झरेर यहाँ तपस्या दिनुभएको भएर यसलाई चाहिँ पहिला साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदै हुँदै शैलुङ रहन गयो भन्ने एउटा चाहिँ कहावत छ। त्यसपछि चाहिँ यो तामाङ भाषामा लुङ भनेको चाहिँ थुम्काहरू हो। 100 भन्दा बढी थुम्काहरू भएकोले यसलाई शैलुङ भनियो भन्ने पनि कहावत छ। त्यसै गरी
तपाईँको यो पछाडि जो देखिरहने दृश्यहरू छ, यो थुम्का थुम्काहरू 100वटा छन्।
यो त 100 भन्दा बढी, 108वटा भन्दा बढी छन् भन्ने छ। अनि त्यसपछि अर्को चाहिँ यो के थियो भने सत्ययुग जुगमा चाहिँ यहाँ ऋषिमुनिहरू तपस्या गर्थे। पछि कलियुग सुरु भएपछि यो चाहिँ पाप देख्न नपाओस् भनेर चाहिँ ऋषिमुनिहरू यहीँ अलप भए। अनि 100 भन्दा बढी ऋषिमुनिहरू अलप भएको ठाउँमा चाहिँ थुम्का भएर निस्कियो भन्ने कहावत पनि छ। यो चाहिँ अब महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो डाँडा, करिब चाहिँ यो 3145 मिटर जति यसको उचाइमा अवस्थित छ। र यो चाहिँ अब यो धार्मिक हिसाबले विशेष त बुद्धिस्टहरूको चाहिँ यो तपोभूमि, बुद्धिस्टहरूले चाहिँ आफ्नो अस्तुलाई चाहिँ आफ्नो पिता पुर्खाको अस्तुलाई यहाँ सेलाउन आउँछन्। त्यस हिसाबले अत्यन्तै बुद्धिस्टहरूको चाहिँ तपोभूमि हो। सँगसँगै यहाँ चाहिँ महादेव, यो जुरेश्वर महादेवको मन्दिर छ यहाँ। त्यसै गरी शैलुङ्गेश्वर महादेवको मन्दिर छ, धर्मढोका पनि छ, विभिन्न गुफाहरू पनि छन्। यहाँ 12 वर्षे गोदावरी मेला पनि लाग्छ र चाहिँ विभिन्न चाडपर्वमा मेलाहरू लाग्ने गर्छन्। त्यस हिसाबले यो चाहिँ बुद्धिस्टहरू र हिन्दूहरूको चाहिँ पवित्र सङ्गम स्थलको रूपमा रहेको छ। यो प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ। यहाँबाट चाहिँ यो रोलवालिङ हिम श्रृङ्खला पुरै देख्न सकिन्छ। त्यसै गरी यो लाङटाङ हिम श्रृङ्खला देख्न सकिन्छ। यहाँबाट निहाल्न सक्ने हो भने सगरमाथा पनि देखिन्छ। त्यसै गरी चाहिँ काठमाडौँको धरहरा पनि देखिन्थ्यो पहिला, यहाँ अहिले त ढलिसकेको छ। यो धुलीखेलको डाँडाहरू सबै देखिन्छ। र यो जैविक विविधताका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। 100 भन्दा बढी प्रजातिका चाहिँ बोट बिरुवाहरू यहाँ पाइन्छन्। र यो शैलुङको चाहिँ सिजन अनुसार यसले रूप फेर्छ। अहिले हामी चाहिँ एकदम सुक्खा कालो देखिरहेका छौँ। अब हिउँ पर्छ, एकदम सेताम्मे चाहिँ सेतो देखिन्छ। चैत वैशाखतिर चाहिँ ढकमक्क लाली गुराँसहरू चाहिँ चिमाल फुलेर एकदमै सुन्दर देखिन्छ। साउन भदौमा चाहिँ पुरै चाहिँ यहाँ घाँस पलाउँछ, साना साना झारहरू फुल्छन् र चाहिँ चौरीहरू चर्न आउँछन्। त्यसैलाई देखेर चाहिँ रचनाकारले माथि माथि शैलुङ्गेमा भन्ने गीत रचना गर्नुभयो र कुन्ती मोक्तान, आदरणीय कुन्ती मोक्तानले चाहिँ यसलाई गाउनुभयो। यस हिसाबले शैलुङलाई चाहिँ देश विदेशमा चाहिँ प्रख्यात गर्नका निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसैले यो चाहिँ काठमाडौँबाट करिब 130 किलोमिटर मात्रै टाढा हो र यति मनोरम ठाउँ चाहिँ वास्तवमा चाहिँ थोरै ठाउँहरू छन्। त्यस हिसाबले यसको चाहिँ पर्यटकीय महत्त्व पनि धेरै छ, धार्मिक महत्त्व उत्तिकै छ। त्यसै गरी यहाँ चाहिँ जस्तो स्की खेल्न मिल्छ, रक क्लाइम्बिङहरू खेल्न मिल्छ, घोडाचरीहरू खेल्न मिल्छ हैन। त्यसपछि अरू चाहिँ विभिन्न खालका साहसिक खेलहरू पनि खेल्न मिल्छ। त्यस हिसाबले यो चाहिँ शैलुङ चाहिँ नेपालकै एउटा चाहिँ गर्व गर्न लायक सम्भावना भएको ठाउँ हो र दोलखाको शैलुङ गाउँपालिकाको त यो त मुटु नै हो।
अब डाँफे टिभीका हाम्रा जो दर्शकहरू हुन्छ उहाँहरूले यो शैलुङ आउने बाटो होइन, हामीले ट्राभल भ्लग पनि बनाउँदैछौँ यसको, उहाँहरूले त्यो पनि हेर्नुहोला। अहिले माघको हामी पहिलो सातातिर छौँ, यहाँ चाहिँ अहिले हिउँ चाहिँ देखिरहेको छैन होइन, घाम लागिरहेको छ, तर यो चिसो हावाले मेरो हात पनि एकदमै ठिराइसक्यो होइन। अब यो यहाँ नजिकै बन्दै गरेका यो दुईवटा स्मारकहरू छन्, यसको बारेमा पनि थोरै परिचय दिनु।
यो चाहिँ जस्तो यो मैले अघि नै हजुरलाई भनिसकेँ, यो बुद्धिस्टहरूको चाहिँ तपोभूमि भएको कारणले गर्दा यो चाहिँ सबैभन्दा चाहिँ यहाँ नेपालमै थोरै छन् यस्ता चाहिँ छेर्तेनहरू। यो छेर्तेन निर्माण गरिँदैछ। यहाँ चाहिँ बुद्धको चाहिँ अस्तु धातु पनि ल्याएर चाहिँ हामीले यसलाई चाहिँ यसको चाहिँ अब यसलाई पवित्र बनाउन खोजिरहेका छौँ र करिब करिब 2 करोडको लागतमा हाम्रो चाहिँ शैलुङ गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष धावा वङ्गेल लामा यसको अध्यक्ष हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो शैलुङ गाउँपालिकाले पनि सहयोग गरेको छ। त्यसै गरी रामेछापको दोरम्बा गाउँपालिकाले पनि सहयोग गरेको छ। अरू विभिन्न बुद्धिस्ट धर्मगुरुहरूले पनि यसमा चाहिँ सहयोग गर्नुभएको छ। 2 करोडको लागतमा हामी यो बनाउँदैछौँ र यसपछि यो चाहिँ पर्यटन मन्त्रालयको चाहिँ पैसामा यो एउटा टावर पनि बनिरहेको छ। यो टावर चाहिँ अब हामी आउनुभन्दा पहिला नै बनेको कारणले गर्दा यसले अलिकति चाहिँ यहाँको चाहिँ वातावरणलाई बिगारो भन्ने चाहिँ छ। त्यस हिसाबले यो टावर नबनाउनु पाएको भने हुन्थ्यो, तर पहिले नै अब यो स्थानीय तह गठन हुनुभन्दा पहिले बनेको छ। यद्यपि यसलाई चाहिँ अब अझै हामी यो बुद्ध धर्मसँग चाहिँ जोडेर यसलाई चाहिँ डेकोरेसन गर्ने र यसको चाहिँ सदुपयोग गर्ने चाहिँ अब सुरुमा छौँ र चाहिँ बिस्तारै हामी यो शैलुङ क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू पनि निर्माण गर्न खोजिरहेका छौँ।
दोलखाको होइन कालिन्चोक र दोलखाकै यो शैलुङ एक ठाउँबाट दुईतिर छुट्टिने ठाउँ छ, त्यसको बारेमा पनि अलिकता जो दर्शकहरू यहाँ आउन चाहनुहुन्छ होइन पर्यटकको रूपमा उहाँलाई अलिकता सजिलो होस् भन्नको लागि यो अलिकता बाटोको पनि डाइरेक्सन दिनुहोस् न।
हजुर, काठमाडौँबाट पूर्वपट्टि हामी चाहिँ भक्तपुर, त्यसपछि बनेपा, धुलीखेल, पाँचखाल हुँदै हामी चाहिँ यो दोलान घाटबाट खाँडीचौर निस्किन्छौँ। खाँडीचौरबाट चाहिँ हामी मुडेतर्फ उकालो लाग्नुपर्छ। मुडे आइसकेपछि चाहिँ कालिन्चोक जाने चाहिँ चरीकोट जाने बाटो जानुहुन्छ। हामी शैलुङ जाने चाहिँ यो मुडेबाट चाहिँ सैलुङपट्टि चाहिँ छिर्छौँ। त्यहाँबाट चाहिँ त्यहाँबाट 8 किलोमिटर अगाडि आइसकेपछि मुडेबाट शैलुङ गाउँपालिकाको केन्द्र रहेको छ। शैलुङ गाउँपालिकाबाट 15 किलोमिटर हामी चाहिँ बसमा चाहिँ पैदल बसमा यात्रा गर्छौँ र चाहिँ कालापानी आउँछौँ। कालापानीमा हामी एउटा पर्यटकीय सहर निर्माण गरिरहेका छौँ, गर्न लागिरहेका छौँ र त्यसको पूर्वाधार बन्दैछ। कालापानीमा गाडी राखेर त्यहाँबाट आधी घन्टा चाहिँ पैदल चाहिँ हामी हिँड्ने हो भने यो मनोरम शैलुङ आइपुगिन्छ र शैलुङ आएर यहाँका चाहिँ 108 भन्दा बढी थुम्काहरूको अवलोकन गर्ने, यहाँ चाहिँ बुद्धको चाहिँ पाइला पनि रहेको छ। त्यसै गरी चाहिँ यो चाहिँ अब भीमसेनले त्यो चाहिँ अब एउटा चाहिँ त्यो बँदेलले उहाँलाई आक्रमण गर्यो, गर्दाखेरि चाहिँ त्यो बँदेललाई काट्नु भएको त्यो टाउको पनि छ। त्यसै गरी त्यो चाहिँ उहाँले अब बँदेललाई काटेपछि त्यो खड्ग चाहिँ अशुद्ध भयो भनेर त्यसलाई चाहिँ त्यहीँ सेलाउनु भएको त्यो ढुङ्गामा चाहिँ अहिले पनि हामी जस्तो त्यो तरवारको चाहिँ त्यसको छाप पनि देख्न सक्छौँ। र त्यसपछि अलिकति तल गएपछि यहाँ जुरेश्वर महादेवको मन्दिर छ। त्यहाँ चाहिँ ठ्याक्कै चाहिँ यस्तो चाहिँ ढुङ्गा छ, त्यो शिला छ, त्यो शिलामा चाहिँ पुरै त्यो जुरो, गाईको जुरो देखिन्छ, साँडेको जुरो देखिन्छ र चाहिँ ठ्याक्कै जुरो आकृतिको चाहिँ महादेवको मन्दिर पनि छ। अलिकति अलिकति तल गइसकेपछि हामी त्रिशुल डाँडा, जसलाई सेल्फी डाँडा पनि भन्छौँ, त्यो त्रिशुल डाँडाबाट अलिकति तल झरिसकेपछि त्यहाँ चाहिँ ठुलो महादेवको शैलुङ्गेश्वर महादेवको मन्दिर छ। शैलुङ्गेश्वरको महादेवको मन्दिरपछि त्यहाँ विभिन्न चाहिँ सयौँ गुफाहरू छन् यसमा चाहिँ यो शैलुङ क्षेत्रमा। त्यसको अलिकति तल गइसकेपछि त्यहाँ धर्मद्वार छ। पहिला चाहिँ पापीहरू चाहिँ छिर्न सक्दैनन्, धर्मात्माहरू चाहिँ छिर्न सक्छन् भन्ने चाहिँ परम्परागत कहावत रहेको छ। त्यस्ता चाहिँ अनेकन चाहिँ मन्दिरहरू, मठ मन्दिरहरू, गुफाहरू र त्यसपछि धर्मद्वार लगायतका चाहिँ महत्त्वपूर्ण ठाउँहरू यो शैलुङ क्षेत्रमा छन्।
20 वर्ष प्रतिनिधि विहीन भयो होइन नेपाल अधिराज्य नै, त्यो अवधिमा विकास निर्माणको कामहरू केही हदसम्म ठप्प पनि भए। अहिले विकास निर्माण कामहरूले कस्तो गति लिएर आएको छ त्यसको बारेमा पनि छोटो जानकारी दिनुहोस् न।
अब स्थानीय तह चाहिँ को निर्वाचन भएको 1.5 वर्ष बितेको छ। हामी जनप्रतिनिधि आएको चाहिँ करिब 20-21 महिना हुन लाग्यो। यो बिचमा हामीले थुप्रै महत्त्वपूर्ण काम गरेका छौँ। जस्तो चाहिँ हामीले शैलुङ गाउँपालिका केन्द्रबाट यहाँसम्म 1 करोड लगानी गरेर चाहिँ कच्ची बाटो खनेका छौँ र चाहिँ त्यसलाई हामी अब चाहिँ पक्की बनाउनतर्फ लागिरहेका छौँ। जस्तो मुडेबाट चाहिँ यो प्रवेश मार्ग शैलुङ आउने यो पनि हामीले निर्माण गरिरहेका छौँ। त्यसपछि सबै चाहिँ वडा केन्द्र जाने सडकहरू निर्माण गरिरहेका छौँ। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, सिँचाइमा र चाहिँ अब सुशासनका क्षेत्रमा हामीले चाहिँ ध्यान दिइरहेका छौँ। यसको साथसाथै अब चाहिँ गाउँपालिकालाई अलिकति संस्थागत हिसाबले सुधार गरौँ र चाहिँ 50 वर्ष पछिलाई पुग्ने चाहिँ पूर्वाधार निर्माणको चाहिँ सुरुवात गरौँ भनेर हामी गाउँपालिकाको आधारहरू बनाउन लागिरहेका छौँ। गाउँपालिकाको भवन बन्दैछ, त्यसपछि वडा कार्यालयहरू बनाउन लागिरहेका छौँ। हामीसँग सीमित स्रोत छ, त्यो स्रोतलाई पनि जनताको चाहिँ श्रमलाई, सिपलाई थपेर जनप्रतिनिधिहरू हामी सबै खटेर चाहिँ काम गरिरहेका छौँ। यद्यपि अहिले पनि कर्मचारी समायोजन हुन सकिरहेको छैन, कर्मचारीको अभाव छ। त्यसले गर्दा चाहिँ अलिअलि हामीलाई विकास निर्माणमा काममा पनि जनताले चाहेको जस्तो चाहिँ गर्न सकिएको छैन। तर मलाई आशा छ हामी यो 5 वर्षभित्र शैलुङलाई एउटा चाहिँ उन्नत दिशामा हरेक हिसाबले, त्यो चाहिँ सुशासनका हिसाबले, विकास निर्माणका हिसाबले र चाहिँ त्यो समृद्धिका हिसाबले हरेक शिक्षा, स्वास्थ्य लगायत चाहिँ हाम्रा चाहिँ जो विकासका चाहिँ मेरुदण्डहरू छन् यी सबैलाई हामी माथि उठाउने चाहिँ लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अब हजुरलाई जानकारी दिन चाहन्छु। यो शैलुङ गाउँपालिका चाहिँ दोलखा जिल्लाकै सबैभन्दा पछाडि परेको चाहिँ करिब चाहिँ यो जनजातिहरू बाहुल्य हाम्रो चाहिँ 30% भन्दा बढी चाहिँ एकल तामाङहरूको बसोबास छ। नेवारहरू हुनुहुन्छ, मगरहरू, गुरुङहरू हुनुहुन्छ, छेत्री बाहुन पनि यो चाहिँ दलितहरू मिश्रित खालको चाहिँ जनजाति र गैर जनजातिहरूको बसोबास छ। तर बाहुल्य चाहिँ जनजातिहरूको छ र यसको पहुँचबाट चाहिँ अलिक टाढा रहेको, यो चाहिँ किनारामा रहेको कारणले गर्दा यहाँ चाहिँ अब पूर्वाधारहरू बन्न सकेका छैनन्, विकासमा अलिक पछाडि छ। र अब हाम्रो टिम, सबै जनप्रतिनिधिहरू, यहाँको स्थानीय जनताहरू, कर्मचारी, हामी सबै मिलेर यो शैलुङ गाउँपालिकालाई हामी अगाडि ल्याउन चाहिँ लागिरहेका छौँ।
अब चौरीको कुराहरू पनि गीतहरूबाट पनि सुनियो होइन, यहाँको मानिसहरूको विशेष गरेर मुख्य मुख्य पेसाहरू चाहिँ के के छन्?
अब यो शैलुङ वरिपरि चाहिँ करिब चाहिँ 10-15वटा चाहिँ गोठ चाहिँ चौरीहरूका छन्। हामीले आज गोठ चाहिँ देख्यौँ, तर चौरी जाडोको सिजन भएको कारणले गर्दा हिउँ पर्ने याम भएकोले चौरीहरू अलिक तल तल फेदीमा चाहिँ गएका छन् जङ्गलतिर र चाहिँ अब केही मान्छेहरू चौरी पालन गर्ने छन्। तर शैलुङ गाउँपालिकाको धेरै जसो मान्छेहरूको चाहिँ मुख्य भनेको आलु, यहाँ चाहिँ झन्डै झन्डै 50 करोड जतिको चाहिँ आलु निकासी हुन्छ। मान्छेहरूले चाहिँ 6 महिना अहिले आलु रोप्ने सिजन हो, यो श्रावणतिर फल्छ र चाहिँ त्यो आलु चाहिँ बेचेर त्यसपछि मान्छेहरू अरू धान चामल आदि इत्यादि खरिद गरेर चाहिँ खानुहुन्छ। त्यस हिसाबले आलु चाहिँ मुख्य पेसा हो। सँगसँगै चाहिँ यहाँ चाहिँ अनेकन खालका जडीबुटीहरू हुन्छन्। वन चाहिँ 54% भन्दा बढी चाहिँ क्षेत्र हाम्रो वनले ढाकेको छ। वनजन्य उद्योगहरू पनि हुन्छन्। सँगसँगै अब धेरै मान्छेहरू यो चाहिँ खेती किसानमा चाहिँ आबद्ध छन्। त्यस कारणले कृषि पनि अर्को महत्त्वपूर्ण क्षेत्र हो। त्यसै गरी पशुपालन पनि मान्छेहरूले चाहिँ गरिरहेका छन्, तर व्यावसायिक हिसाबले हुन सकेको छैन। अब हामी कृषि पशुपालनलाई व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाउने र यो वनसँग जडीबुटीसँग चाहिँ सम्बन्धित उद्योगहरूलाई पनि प्रवर्धन गर्ने र पर्यटन क्षेत्रलाई चाहिँ विशेष ध्यान दिने चाहिँ शैलुङ गाउँपालिकाले योजना बनाएको छ।
अब धार्मिक र आर्थिक क्षेत्रको पनि थोरै जानकारी दिनुहोस् न।
अब शैलुङ गाउँपालिकामा धेरैवटा एउटा धार्मिक स्थलहरू पनि छन्, जस्तो चाहिँ यो महत्त्वपूर्ण शैलुङ भइगयो। सँगसँगै हामीसँग उत्तर गया एउटा चर्णावती धाम छ, त्यसलाई उत्तर गया पनि भन्छन्। त्यो चाहिँ के भने जस्तो 3वटा खोला, तामाकोशी नदी, चर्णावती नदी र गोपी खोला भन्ने 3टा नदीको चाहिँ सङ्गम स्थल हामीसँग छ। त्यहाँ चाहिँ अब यो पुराणमा पनि लेखेको छ अरे, हामी काशीमा गयामा चाहिँ श्राद्ध गर्न जाँदाखेरि त्यहाँभन्दा चाहिँ तिमी उत्तर गयामा चर्णावतीमा गयो कि गएनौ भनेर चाहिँ पाण्डा पुरोहितहरूले सोध्छन् रे। भनेको चाहिँ त्यो चाहिँ गयामा गएर काशीमा गएर श्राद्ध गर्नुभन्दा चाहिँ त्यो चर्णावती धाममा आएर चाहिँ पिता पुर्खाको नाममा श्राद्ध गरियो, श्रद्धाञ्जली दियो भने त्यो चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ कहावत किंवदन्ती रहेको छ। त्यस हिसाबले चर्णावती धाम चाहिँ हाम्रो अर्को महत्त्वपूर्ण ठाउँ छ। त्यसै गरी यो गोल्मा राजा गोल्मा रानीको चाहिँ हाम्रो दरबार क्षेत्रको चाहिँ भग्नावशेष क्षेत्र पनि छ, त्यहाँ मन्दिर पनि छ। सँगसँगै विभिन्न चाहिँ अब गुम्बाहरू छन् हामीसँग, मठ मन्दिरहरू छन् होइन। यी सबै क्षेत्रको विकास गर्न सकियो भनेदेखि धार्मिक पर्यटनलाई गर्न आकर्षण गर्न सकिन्छ। सँगसँगै अरू चाहिँ उद्योग धन्दा, कल कारखाना, पर्यटन व्यवसायलाई चाहिँ हामीले सँगसँगै लिएर जाने हो भने हामी अघि जान सक्छौँ। तर यसको लागि स्रोतको लगानीको चाहिँ अभाव छ, हामी स्रोतको अभाव छ। हामी चाहिँ बाह्य अन्तर्राष्ट्रिय दाताहरूको पनि हामी सहयोगको चाहिँ अपेक्षा गरेका छौँ, अपिल गरिरहेका छौँ। त्यसै गरी आन्तरिक लगानीकर्ताहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ। यो सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र चाहिँ अन्तर्राष्ट्रिय दाताहरू हामी सबैजना मिलेर यसमा चाहिँ लगानी प्रवर्धन गर्न सक्यौँ, सबैलाई हामीले यहाँ चाहिँ आमन्त्रण गर्न सक्यौँ, लगानी मैत्री वातावरण बनाउन सक्यौँ भनेदेखि चाहिँ स्वाभाविक रूपमा शैलुङ गाउँपालिका छिट्टै माथि उठ्ने सम्भावना छ।
तपाईँको पृष्ठभूमिमा एकदमै हामीले हिमाल देख्छौँ होइन, हिउँ भएको सेताम्मे होइन, यो हिमाल, यो पहाडको बारेमा पनि थोरै परिचय दिनुहोस् न।
हामीले देख्यौँ त्यहाँ जस्तो चाहिँ यो नेपालको चाहिँ सीमा निर्धारक हिमाल भनेको चाहिँ गौरीशङ्कर हिमाल हो। यो गौरी र शङ्कर चाहिँ शिव र पार्वतीसँग सम्बन्धित छ। गौरीशङ्कर हिमाललाई हामीले चाहिँ अगाडि चाहिँ देखिरहेका छौँ। सँगसँगै यो चाहिँ रोलवालिङ हिमशृङ्खला हो र यो चाहिँ सबै जस्तो छोरोल्पा हिमताल पनि यहीँ पर्छ। अब यहाँ चाहिँ आज अलिकति तुहालो लागेको छ, नभए चाहिँ यहाँको बस्तीहरू सबै सिङ्गो दोलखा जिल्ला देखिन्छ। यतापट्टि यो चाहिँ लाङटाङ चाहिँ क्षेत्र हिमशृङ्खला हो। यो सिन्धुपाल्चोक, रसुवा, नुवाकोटसम्मका क्षेत्रहरूले चाहिँ यसले ढाकेको छ। हामी ठ्याक्कै यो चाहिँ तिब्बतसँगको चाहिँ बोर्डर हो। त्यस हिसाबले चाहिँ अलिकति अब यो तिब्बतसँग सम्बन्धित रहेका चाहिँ विभिन्न क्रियाकलापहरू पनि हुने गरेका छन् भनेको यसमा चाहिँ पश्चिमा देशहरूको पनि चासो रहेको छ यो क्षेत्रमा। अब चाहिँ भारतीयहरूको पनि चासो रहेको छ र स्वाभाविक रूपमा चीनसँग जोडिएको एउटा संवेदनशील ठाउँ पनि हो। त्यस हिसाबले अब यहाँ चाहिँ पश्चिमाहरूको, भारतीयहरूको र चीन स्वयंको पनि चाहिँ यसमा रुचि हुने नै भइहाल्यो। यो चाहिँ एउटा त्रिदेशीय चाहिँ होइन, अथवा तिनवटा शक्तिहरूको चाहिँ रुचि रहेको ठाउँ पनि हो यो।
आफ्नो महत्त्वपूर्ण समय दिएर होइन हामीलाई यति जानकारी दिनुभयो, त्यसको लागि शैलुङ्ग गाउँपालिकाका अध्यक्ष भरत दुलाललाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु।
सैलुङसम्म, शैलुङ्ग गाउँपालिकाको यस्तो महत्त्वपूर्ण ठाउँ शैलुङ्ग डाँडासम्म, जहाँ चाहिँ कुन्ती मोक्तान पनि गीत मात्रै गाउनु भएको थियो, आउन सक्नु भएको छैन, उहाँलाई हामीले निमन्त्रणा गरिरहेका छन् यहाँ आउनका निम्ति। यस्तो चाहिँ ठाउँमा डाँफे टेलिभिजनको टोली नै आएर यो शैलुङ्ग क्षेत्रको प्रवर्धनका निम्ति, शैलुङ्ग गाउँपालिकाको विकास निर्माणका निम्ति हामीलाई चाहिँ बाह्य जगतसँग चिनाउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, त्यसका लागि शैलुङ्ग गाउँपालिका र स्वयं त्यसको अध्यक्षको हैसियतले म आफू यहाँहरूप्रति डाँफे टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।